आदरणीय दर्शकवृन्द नमस्कार, म भरत विक्रम ढकाल। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलन र विद्रोहका कारण नेपालको राजनीतिले अबको गति कसरी अगाडि बढाउँछ र कुन मोडमा गएर कुन निष्कर्ष निस्कन्छ भन्ने कुरा अहिले भन्न सकिने अवस्था छैन, किनकि जेनजी पुस्तामा नेतृत्वको अभावका कारणले गर्दा उनीहरूका प्रारम्भिक मागहरू ओझेलमा पर्ने हुन् कि भन्ने आशंका पैदा भएको छ। उनीहरूले गरेका मागलाई कसरी सम्बोधन गर्ने भनेर विभिन्न तह र तबकामा विभिन्न प्रकारका चिन्ता व्यक्त भएका छन्। यसको पछाडिको कारण के हो भने उनीहरूमा सबल प्रकारको एउटा नेतृत्व नहुनु र नेतृत्वदायी भूमिकामा रहेर उनीहरूले काम गर्न नसक्नु भन्ने चाहिँ देखिएको छ। अहिले जेनजी पुस्ता मात्रै होइन, अन्य विभिन्न पुस्ताका व्यक्तिहरू समेत नेपाललाई अब नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ र नयाँ पुस्ता र पुराना पुस्ता र आउने पुस्ता समेत मिलेर अब नेपाललाई सामूहिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने प्रकारको आशय व्यक्त गरेको पाइन्छ। यसै बीचमा एउटा राष्ट्रिय सामाजिक सञ्जाल नामको अभियान स्थापना भएको देखिन्छ र यो सञ्जालले आफ्ना गतिविधिहरू गरिरहेको र विभिन्न ढङ्गले छलफल र बहसलाई अगाडि बढाइरहेको भन्ने पाइन्छ। मैले यो राष्ट्रिय सामाजिक सञ्जालले हालै एउटा प्रेस विज्ञप्ति जारी गरेको थियो। त्यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष राख्न चाहन्छु र यो प्रेस विज्ञप्तिपछि यो सञ्जालका एकजना सशक्त व्यक्तित्व वीर वंश बैठा हुनुहुन्छ र उहाँले आफ्नो धारणा राख्नुभएको छ। त्यो धारणा पनि यहाँ मैले समावेश गरेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनेर सहयोग गरिदिनुहोला। राष्ट्रिय सामाजिक सञ्जाल काठमाडौँ 2082 प्रेस विज्ञप्ति 1 नम्बरमा भदौ 23 गतेको जेनजी पुस्ताको आन्दोलन र भदौ 24 गतेको विद्रोहबाट कम्तीमा 76 जना जेनजी भाइ बहिनीले वीरगति प्राप्त गरे। यो बीचमा नेपालको इतिहासमै नेपालले अकल्पनीय क्षति बेहोर्यो, तर उनीहरू जुन माग लिएर सडकमा आएका थिए ती माग पूरा हुनेतर्फ भन्दा पनि उनीहरूलाई अल्मल्याउने दिशातर्फ नेपालको राजनीति केन्द्रित भएको पाइन्छ। ती भाइ बहिनीहरूलाई अल्मल्याउने काम गरियो भने निकट भविष्यमै देशले अर्को अकल्पनीय क्षति बेहोर्नु पर्ने भएकाले सम्बन्धित सबैलाई जेनजी पुस्ताको मागलाई कमजोर गराउने प्रयास नगर्न सचेत गराउन चाहन्छौँ, किनकि अब यो आन्दोलन जेनजी पुस्ताको मात्रै नभएर सबै नेपालीको साझा आन्दोलन भइसकेको छ। नम्बर 2, 2046 को राजनीतिक परिवर्तन पश्चात वर्तमान अवस्थासम्म आइपुग्दा हाम्रो राष्ट्रको समग्र परिवेश कहाली लाग्दो देखिन्छ। यस्तो हुनुको मुख्य कारण भनेको सामाजिक आन्दोलनको अभावमा राजनीतिक नेतृत्वको छत्रछायामा राजनीतिक व्यवस्थाको स्थापना र पुनर्स्थापना नै हो। सामाजिक मूल्य र मान्यताको अभावमा स्थापित कुनै पनि राजनीतिक व्यवस्था कुन हदसम्म निर्मम र व्यभिचारी हुन सक्छ भन्ने कुरा जेनजी पुस्ताको आन्दोलनप्रति राज्यले गरेको व्यवहारले स्पष्ट गरेको छ। राज्य व्यवस्थाका प्रत्येक स्वरूपहरू चरम भ्रष्टीकरणले गर्दा विभत्स र कुरूप भएका छन्। राजनीतिक, सामाजिक र आर्थिक रूपमा शासन प्रणालीको पुनर्संरचना नगरी अब नेपालको भविष्य बनाउन कठिन भएकाले पुराना राजनीतिक शक्तिले नयाँ पुस्तालाई अल्मल्याउने प्रयास नगर्न यो राष्ट्रिय सामाजिक सञ्जाल जोरदार माग गर्दछ। नम्बर 3, नेपाली नेपाली बीचको सामाजिक एकता आजको आवश्यकता हो। राजनीतिक दलभन्दा माथि समाज हुन्छ। यो समाजको बृहत्तर सामाजिक एकताको आवश्यकता छ। नेपालको संविधानले राज्य समाजवाद उन्मुख हुनेछ भनेको छ, साथै सार्वभौम सत्ता जनतामा निहित छ भनेको छ। तर यहाँ समाजको चाहना र आवश्यकतालाई व्यवस्था गरी सार्वभौम सत्ता समेत सीमित नेतामा सीमित गरिएकाले यो घेरालाई तोडेर केन्द्रदेखि स्थानीय तहसम्म सामाजिक सरकार गठनको आवश्यकतालाई अगाडि बढाउन यो राष्ट्रिय सामाजिक सञ्जाल लागि परेकाले यसमा सम्पूर्ण नेपाली समाज समाहित हुन आह्वान गर्दछौँ। यो सामाजिक सरकार नेपाल सरकारलाई हरेक क्षेत्र र विषयमा महत्त्वपूर्ण सहयोग पुर्याउने सरकार हो। लोकतन्त्रलाई बलियो बनाउने यो एउटा सामाजिक विधि हो जहाँ समाजको आवश्यकता अनुसारको निर्णय महत्त्वपूर्ण हुन्छ, तर राजनीतिक दल र तिनका नेताको प्रभाव कम हुन्छ। नम्बर 4, समाजको सर्वोच्चतालाई सर्वोपरि राखेर नेपालको अर्थतन्त्रलाई सामुदायिक अर्थतन्त्रमा रूपान्तरण गरी एक सबल र सक्षम समाज निर्माण गर्न र राष्ट्रलाई समृद्ध र शक्तिशाली राष्ट्रको रूपमा विकास गर्न तत्काल निम्न कार्य गर्न यो राष्ट्रिय सामाजिक सञ्जाल अभियानले जोरदार माग गर्दछ। जेनजी पुस्तालाई सत्ता दिनुपर्छ र बेरोजगारलाई भत्ताको व्यवस्था गर्नुपर्दछ। उनीहरूका न्यूनतम आवश्यकतालाई राज्यले आफ्नो सामाजिक दायित्व सम्झनु पर्दछ। घाइतेहरूलाई सामान्य वार्डबाट सारेर विशेष वार्ड।
विशिष्ट प्रकारले उपचार गर्न माग गर्दछ। जेनजी आन्दोलनमा उठाइएका मुख्य माग सुशासन र भ्रष्टाचारका सम्बन्धमा 2046 पछि सार्वजनिक पदमा रहेका नेता, कर्मचारी र व्यवसायी समेतको सम्पत्ति छानबिन गरी दोषीलाई उचित कारवाही गर्नुपर्छ र उनीहरूको सम्पत्ति सामाजिकीकरण र राष्ट्रियकरण गरिनुपर्दछ। नेपालको संविधान 2072 को व्यापक संशोधन वा पुनर्लेखन गरिनुपर्दछ। केन्द्रदेखि स्थानीय तहसम्म सामाजिक सरकार गठन गरी राज्यको सहयोगीको रूपमा विकास गर्न राज्यले सहयोग गर्नुपर्दछ। नम्बर 5, राष्ट्रिय सामाजिक सञ्जाल लोकतन्त्रलाई समाजतन्त्रबाट सञ्चालन गर्न थालिएको यो एउटा अभियानले यसका निम्ति राष्ट्रिय सामाजिक सरकार गठनलाई पहिलो आधार बनाउँदै देशको राजनीतिक, सामाजिक र आर्थिक समस्यालाई सामाजिक एवं सामुदायिक माध्यमबाट समाधान गर्न र समाजलाई गतिशील बनाएर समुन्नत राष्ट्रको यो सङ्कल्पलाई अगाडि बढाउन सम्पूर्ण नेपाली समाजमा हार्दिक आह्वान गर्दछ। यस प्रकारको प्रेस विज्ञप्ति जारी गरिएको पाइन्छ। यसको संयोजकमा युवराज खाती भएको देखिन्छ। युवराज खाती नेपालको राजनीतिमा निकै पुरानो नाम हो। उहाँले नेपाली काङ्ग्रेसमा रहेर विद्यार्थी कालदेखि अहिलेसम्म काम गरेको र पाइन्छ र विभिन्न सामाजिक, सांस्कृतिक लगायतका गतिविधिमा उहाँको भूमिका महत्त्वपूर्ण छ भनेर भन्ने गरिएको छ। वास्तवमा उहाँले एउटा सामाजिक अवधारणा अगाडि ल्याउनु भएको छ। यो सामाजिक अवधारणाप्रति हामी तपाईँहरूको कस्तो प्रकारको धारणा रहन्छ, यो एउटा छलफल र बहसको विषय हो। वास्तवमा सामाजिक सरकारले केन्द्रदेखि स्थानीय तहसम्म धेरै प्रकारका काम गर्न सक्छ। यदि यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न सकियो भने केन्द्रदेखि स्थानीय तह, वडा समितिसम्म, वडा समितिदेखि केन्द्रीय समितिसम्म निर्माण गर्दै जाने हो भने यसले सामाजिक सुरक्षाको काम, त्यहाँको विकास निर्माणको काम र सामाजिक उत्तरदायित्वको भावनाले अगाडि बढाउन सक्छ भन्ने देखिन्छ। तर यसका निम्ति सम्पूर्ण समुदायको एकता आवश्यक पर्दछ र यस सम्बन्धमा मैले यो अभियानमा जोडिनुभएका एकजना वीरवंश बैठा हुनुहुन्छ। उहाँ पूर्व शिक्षक हो र उहाँले शिक्षण पेसामा लागेर विभिन्न प्रकारको पुरस्कार पनि प्राप्त गर्नुभएको छ। अब यसपछि उहाँले के भन्नुहुन्छ त्यो कुरा सुनौ।
यो अहिलेको युवाहरूको विद्रोहको कारणले देशमा बनेको जुन अवस्था छ, यसमा जुन बनेको सरकार, जनता र देश अन्यल स्थितिमा रहेको पाइन्छ। यस्तो अवस्थामा जबसम्म समाज अगाडि बढ्दैन तबसम्म देशको विकास हुँदैन र देशले चाहेको र जनताले चाहेको औचित्य पुरा हुँदैन। यसको लागि राष्ट्रिय सामाजिक सञ्जाल बनाउनु जरुरी छ। यो राष्ट्रिय सामाजिक सञ्जालले जब समाजको उन्नतिको लागि र सबै क्षेत्रमा जति पनि क्षेत्र हुन्छ, शिक्षा, समाज, राजनीतिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक सबै क्षेत्रमा आफ्नो पहुँच पुर्याएर जनताको लागि विशेष काम गर्नुपर्नेछ र सरकारलाई पनि हामी एउटा सहयोगीको भूमिका निभाउनुपर्छ भनेर हामीले हाम्रा यो समूहले, विभिन्न क्षेत्रका विज्ञहरूको समूहले हामीले राष्ट्रिय सामाजिक सञ्जाल चाहिँ स्थापना गर्न लागेका छौँ। र सम्पूर्ण आम जनताहरूसँग, दर्शकहरूसँग मेरो अनुरोध के छ भने सबैले राष्ट्रिय सञ्जालमा जोडौँ र देशलाई सबल र उन्नत बनाऊ।
यसमा जेनजी पुस्ताको सहभागिता कसरी हुन सक्छ?
हामी सबै पुस्तालाई, जेन जी, एक्स, वाई जति पनि पुस्ताहरू छन्, हामी सबैलाई आह्वान गर्छौँ, सबैलाई यसमा हामी समेट्छौँ, सबैलाई हामी स्थान दिन्छौँ, सबैलाई हुने जुन उपयुक्त स्थान हुन्छ सबैलाई हामी सम्मानका साथ हामी उहाँलाई राख्छौँ र हामी सबै मिलेर देशलाई उन्नतितर्फ हामी लान्छौँ।
जेनजीहरूको आन्दोलन भएको एक महिनाभन्दा बढी भइसक्यो, तर उनीहरूका खास माग पुरा भएका छैनन्। के यो सञ्जालले कुनै दबाब दिने अथवा केही कार्यक्रम गर्न सक्छ?
त्यसैले त हामीले यो सामाजिक सञ्जालको आवश्यकता ठानेका छौँ। किनभने एक महिना भए तापनि अहिलेको सरकारले के सङ्गठन यो संसद विघटन गरेर अनि फेरि त्यस्तै किसिमको संसद बनाउनको लागि बनेको हो त? होइन नि। जनताले त्यो चाहेको होइन नि, युवाको विद्रोहले त्यो चाहेको होइन नि। समाजको उन्नति कसरी हुन्छ, समाजलाई कसरी अगाडि बढाउनुपर्छ, यो संविधानमा हामीले कसरी परिवर्तन गरेर हुन्छ कि पुरै फेर्नुपर्छ कि, त्यसको लागि हामी सामाजिक सञ्जालले चाहिँ एउटा सहयोगीको भूमिका निभाउनको लागि हामी सञ्जाल बनाएका छौँ। यसमा सबै स्तरका सबै समूहका सम्पूर्ण जनतालाई हामी आह्वान गर्छौँ कि तपाईँ सबै यसमा सामेल हुनुहोस् र एउटा सबल समाज र सबल राष्ट्रको निर्माण गरौँ।
यसमा चाहिँ एउटा यो सामाजिक सरकार गठनको कुरा पनि छ, यो के भनेको हो सर? यो
यो सामाजिक सरकार भनेको एउटा छाया सरकारको रूपमा, यो हामी कुनै यो सरकारको विरोधमा होइन कि हामी सरकारलाई सहयोग गर्नको लागि अब बनेका सरकार या बन्ने सरकारले आफ्नो भूमिका निभाउन नसकेमा हाम्रो यो राष्ट्रिय सामाजिक सञ्जालले जुन छाया सरकारको रूपमा रहेका हुन्छन् त्यो सबै क्षेत्रमा, चाहे शिक्षा, अर्थ, श्रम, जति पनि मन्त्रालयहरू छन् सबै मन्त्रालय अन्तर्गत हामी चाहिँ छाया मन्त्रालय स्थापना बनाउँछौँ भनौँ, सहयोगीको रूपमा बनाउँछौँ र हामीले सरकारलाई सहयोग गर्नको लागि नै हामी बनाउँछौँ र सरकारले गर्ने भूमिकाको लागि हामी एउटा अनुगमनको रूपमा अगाडि बढ्छौँ।
अनि सरकार बनाउने भनेपछि त फेरि अहिलेको सरकार तर्सेला, यसलाई कसरी बुझाउने त हामीले?
होइन, मैले अघि नै भने हामी यो सरकारको विरोधमा सरकारको समानान्तर सरकार बनाउने है कि सरकारलाई सहयोग गर्नको लागि हामी बनाउने हो छाया सरकार। सरकारले कुनै ठाउँमा चुक छ भने हामी उहाँहरूलाई सहयोग गर्छौँ, हामी उहाँहरूलाई सल्लाह दिन्छौँ, त्यसको लागि बनाएको। हामी कुनै समानान्तर सरकार चलाउनको लागि बनाउने होइन कि सहयोगको लागि बनाउने हो।
जेनजीले उठाएको सुशासन र भ्रष्टाचारको जुन मुद्दा थियो त्यो मुद्दाको सुनवाईको आरम्भ पनि भएन सर, के भन्नुहुन्छ यसको बारेमा?
त्यही त त्यो नभएर त यो सामाजिक सञ्जालको आवश्यकता परेको हो, न त हामी किन बनाउँथ्यौँ? यो युवा शक्तिले जुन विद्रोह गरियो त्यो विद्रोहको औचित्य पुष्टि भएन, युवाहरूले चाहेको कुराहरू पुरा गर्न सकेन, बनेको सरकारले औचित्य पुष्टि गर्न नसकेको अवस्थामा हामीले एउटा समाजको तर्फबाट राष्ट्रिय सामाजिक सञ्जालको न हामी नेटवर्कको निर्माण गरेका छौँ, जसले सरकारलाई सहयोग गरेर युवाहरूको विद्रोह, युवाहरूले चाहेका जुन परिवर्तन हो त्यो चाहिँ हुनुपर्छ भने हामी समर्थन पनि गर्छौँ र आह्वान पनि गर्छौँ।
यो जेनजीहरूमा चाहिँ विभिन्न खालको ग्रुपहरू देखिन्छ, उनीहरूले विभिन्न खालका माग आफ्नो तरिकाले माग राख्ने गरेका छन्, ग्रुप अनुसार मागको भिन्नता छ। जेनजीहरूलाई एकताबद्ध गर्न केही प्रयास गर्नुहुन्छ यहाँहरूले?
हामी गर्छौँ, जेनजीहरूलाई पनि आह्वान गर्छौँ। त्यहाँहरू विभिन्न पहिला पनि त्यो अवस्था थियो, राजादेखि अहिलेको अवस्थामा समाजलाई विखण्डन गर्ने र सत्ता चलाउने हामी त्यो चाहँदैनौँ। हामी चाहन्छौँ कि युनाइट हुने, एकता बनाउने, अगाडि बढ्ने, राम्रो काम, राम्रो यदि कसैको भिजन छ भने त्यो भिजनलाई हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। विभिन्न तहका विभिन्न जस्तै शिक्षकहरूमा 12 प्रकारका शिक्षक हुन्छ, त्यस्तो बनाउने होइन कि देशलाई कसरी अगाडि बढाउने, समाजलाई कसरी अगाडि बढाउने, त्यसैमा सबै समूहका सबै जेनजीहरू, सबै समूहका व्यक्तिहरू चाहिँ सामेल हुनुपर्छ, सहभागी हुनुपर्छ। मलाई त्यो लागिरहेछ।
अनि राजनीतिक दलका व्यक्ति सहभागी हुन सक्छ सक्दैन यो सञ्जालमा?
किन नहुनु, यो त सबैको लागि हो, हामी कुनै राजनीतिक दलै होइन नि, हामी त सबैलाई आह्वान गरेका छौँ नि। सबैलाई, युवादेखि वृद्धावस्थासम्मका जेनेरेसन XYZ जति पनि हुनुहुन्छ सबैलाई हामी आह्वान गर्छौँ कि यसमा सामेल हुनुहोस् र समाजलाई सबल बनाउनुहोस्। र वास्तवमा सबल समाज नै सबल राष्ट्रको प्रतीक हो।
अनि तपाईँहरूले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ, विज्ञप्ति जारी गर्नुपर्ने आधार अथवा त्यो प्रारम्भ हो कि अथवा अरू केही कार्यक्रम पनि गर्दै हुनुहुन्छ?
हाम्रो यो प्रारम्भ हो। हामी यो सामाजिक सञ्जाल बनाएर हामी एउटा मेसेज बाहिर ल्याएका छौँ। हामी अब केही दिनमै हामी यसलाई व्यापक रूपमा वडादेखि लिएर केन्द्रीयसम्मकै हामी सामाजिक सरकार बनाउनतर्फ लाग्छौँ, छाया सरकार बनाउनतर्फ लाग्छौँ, जुन चाहिँ सरकारलाई सहयोगी हुन्छ र सबै समूहका व्यक्तिहरूलाई समेट्ने प्रयास गर्छ।
अहिलेसम्म नेपालमा यो अभ्यास प्र्याक्टिसमा छैन। यसलाई चाहिँ मान्छेहरूले सहज रूपमा बुझ्नका लागि कसरी बुझाउनुहुन्छ, के भन्नुहुन्छ? यो भनेको के हो? सामाजिक सरकार गठनको जुन कुरा छ, सरकार भन्ने शब्द भन्ने बित्तिकै कसरी सहज रूपमा बुझाउन सक्नुहुन्छ?
हजुर, समृद्ध समाज नै सबल राष्ट्र हो, हाम्रो यो एउटा भनौँ न स्लोगन हो। जबसम्म समाज सबल हुँदैन तबसम्म राष्ट्र पनि सबल हुँदैन। त्यसलाई हामी समाजमा गएर, ग्रासरुटमा गएर आम जनतालाई बुझाउँछौँ र हामीसँग त्यस्ता किसिमका विज्ञहरू, व्यक्तित्वहरू हुनुहुन्छ जसले समाजसँग डाइरेक्ट रूपमा जोडिनु भएको छ र हामी समाजलाई, समाजका व्यक्तिहरूलाई प्रत्येक घर घरमा पुगेर, प्रत्येक ठाउँमा पुगेर, प्रत्येक वडामा पुगेर हामीले मोटिभेट गर्छौँ र समाजलाई कसरी अगाडि बढाउनुपर्छ हामी उहाँहरूलाई अनुरोध गर्छौँ।
अरू थप कुरा केही छ सर?
अब म यस अन्तमा सबै श्रोतागण र दर्शकहरूलाई के भन्न चाहन्छु भने सबै तपाईँहरू यो सामाजिक सञ्जालमा आबद्ध हुनुहोस्। सबैले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो टोललाई, छिमेकलाई एउटा सबल समाजको रूपमा परिणत गर्न प्रयास गर्नुहोस्। यही मेरो अनुरोध छ भन्दै म पुरा गर्छु। धन्यवाद, नमस्कार।